माओवादीका हतियार पनि माओवादीसँग छन् अहिले।
अझै पनि छन्।
त्यो माओवादीले कहाँ बुझायो त? खोलामा बगायो भने प्रचण्डका हतियार कहाँ छन् त? कहीँ न कहीँ छन् नि ती। त्यो अस्ति लिएका मात्रै हतियार छन्। बोर्डर खुला छ, भारतको र हाम्रो सीमा खुला छ, त्यहाँबाट हतियार जति पनि आउँछन् कसले खोज्छ यहाँ? त्यो चामलका बोरा बिचरा त्यो नुन तेल ल्याउनेहरूलाई समाउने हो नि त। त्यो हतियार ल्याउनेसँग त राज्यका निकायहरू नै बसेर चाहिँ सप्लाई गराइराखेका हुन्छ। लागु औषधमा, लागु औषध दुर्व्यसनको हेर्नुहोस् त देशमा कस्तो भयावह स्थिति छ, कसले ल्याउन दियो त्यो? है, त्यसो भए यो राज्य सत्तामा बसेका शासक प्रशासकहरूले नै बेइमानी गरेको हुनाले, राज्यका सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा बसेकाहरूले नै बेइमानी गरेको हुनाले यो स्थिति आएको हो नि। त्यो जेनजी आन्दोलनमा सेनादेखि लिएर राज्यका चाहिँ सुरक्षा अङ्गहरूले शर्मनाक बेहोर्नु परेको के कारणले हो त? मैले भनिदिनु पर्ने, उनीहरूले समीक्षा गर्नु नपर्ने, नेतृत्वमा उनीहरू बस्ने होइन, फुली लगाएर हतियार बोकेर उनीहरू बस्ने, मैले चाहिँ चिन्ता गर्नुपर्ने उनीहरूको। त्यसो भएर दुर्गा प्रसाईको बारेमा जे जे यिनीहरूले यहाँभित्र चाहिँ गन्थन गरिराखेका छन् है, त्यो अप्रजातान्त्रिक चिन्तन र चरित्रबाट अभिप्रेत तर्कहरू हुन् तिनीहरू। दुर्गाले कुनै म हतियार उठाउँछु, म विद्रोह गर्छु, म ब्यारेक हान्छु सेनाको, पुलिसका चौकी हान्छु भनेको छैन नि।
होइन, उनले त भन्यो नि त, चामल जो गर्नु, ग्यास जो गरेर बस्नु, सटर बन्द गरेर बस्नु, भोलि केही भयो भने म जिम्मेवारी हुँदैन भनेर। त्यसरी पन्छिन पाइन्छ एउटा आयोजक आन्दोलन गर्छु भन्ने आतङ्क पनि फैलाउने जस्तो देखियो भने नि धेरैले।
नै त्यस्तो त्यो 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 त भन्नु पाए शान्तिपूर्ण आन्दोलन अनि आतङ्क, त्यसलाई आतङ्क भन्न मिल्दैन। हिजो राज्यका सुरक्षा अङ्गका ब्यारेक हान्नेहरूसँग वार्ता गरेर चाहिँ उनीहरूलाई देशको नेतृत्व गर्न लगाएको छ नि। यही देश हो नि। यो राष्ट्र बचाउनका निमित्त हामी शान्तिपूर्ण सङ्घर्षमा जाँदैछौँ, त्यसका लागि आम नेपालीहरूले गाह्रो नहोस्, आफूलाई चाहिने खाद्यान्न अथवा के के छ त्यो व्यवस्था गर्नु होला भन्यो भने त्यो कौन छ? त्यो आतङ्क हो र? नगर्ने बेला नगरे भयो नि त, आन्दोलनमा लाग्दैन भन्ने नलागे भयो नि त दुर्गाको आन्दोलनमा। कसरी आतङ्क भयो? आतङ्क त यो हो जो जनताको कत्लेआम गरेर शासनमा बसेर पनि जनताको हितमा काम गर्दैन, आतङ्क त तिनीहरूले मचाइरहेछ नि। तिनीहरूको कारणले नै दुर्गा चाहिँ आन्दोलनमा आउँदैछन्। दुर्गा रमाइलो गर्न आउँदैछ र
अब दुर्गा राजसंस्था पुनर्स्थापना पनि हुनुपर्छ भन्छन्। राजाको विषयमा पनि एउटा बहस छेडियो, 23-24 गताका एउटा विकल्पको रूपमा हेरिएको भनियो, रातारात नारायणहिटीमा ल्याएर राखिएको पनि, के अरे यता निर्मल निवासमा ल्याएर राखिएको पनि भनियो होइन। अब यो बिचमा चाहिँ राजपरिवारकै सदस्यहरूको संलग्नतामा पार्टी खोल्ने चर्चा पनि चल्यो। त्यति बेला राजा आजकै कुराकानी गऱ्यौँ भने आज झापा जाँदै हुनुहुन्छ। अब राजाको झापा बसाइलाई चाहिँ महत्त्वको साथ हेरिन्छ, कुनै योजना बन्छ त्यता, जस्तो हाम्रो प्रचण्डजी सुकुटे गएर चाहिँ कुनै ठुलो एउटा योजना बनाउनु छ भने चाहिँ त्यता जानुहुन्छ भने चाहिँ हाम्रो राजा चाहिँ झापा गएपछि त्यो त्यस्तो किसिमको योजना बन्ने भनेर कतिपयले भन्ने गर्छन् नि। के कनेक्सन छ सर साँच्चीकै यो राज संस्थाको? अब कतिपय काङ्ग्रेसकै नेता गोपालमान श्रेष्ठ, शङ्कर भण्डारीहरूले त सर्वपक्षीय सम्मेलन राजासहितको भनेर एउटा विषय उठाइरहँदाखेरि राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना अथवा त्यो आवश्यकता महसुस गर्न थालिएको हो अब?
राज संस्थामा नफर्किने हो भने कोही पनि बाँच्दैन, प्रश्न छ। अब अलिकति केही मान्छेहरूको सद्बुद्धि आएको छ, अरू बाँकीको आउला। शेरबहादुरले जो कुटाइ खानुभयो, राज संस्था भएको भए त्यो खाइँदैन थियो, त्यो दोष जति राजाको टाउकोमाथि हालेर उम्किन पाइन्थ्यो है। त्यसो भए उनीहरूले राज संस्था हुँदा नेपालका नेताहरूको मात्र होइन, नेपाली जनताको मात्र होइन, सबैको राजनीतिमा लागेका नलागेका सबैको कल्याण हुन्छ, त्यो उसले नै गर्ने हो सबै कुरा। त्यसो भएको हुनाले राज संस्थाको अपरिहार्यता, उसको आवश्यकता त त्यो बडा घनीभूत ढङ्गले चाहिँ मुखरित हुँदै गएको छ। त्यहाँ नपुगेसम्म त नेपाल र नेपालीहरू बाँच्ने म सम्भावना नै देख्दिनँ। र दुर्गाको आन्दोलनले पनि राज संस्थाको आवश्यकता र औचित्यलाई पुष्टि गरेको छ। र दुर्गा प्रसाई पनि भारत जाउन्, अमेरिका जाउन्, कसैको साथ लिउन् या नलिउन् त्यो उनको कुरा हो, तर देशभित्र राज संस्थाको आड अथवा राज संस्थाको साथ दुर्गा प्रसाईलाई भएन भने उनी पनि सफल हुँदैन है। त्यसो भएको हुनाले हामीले कुनै विदेशीसँग पनि असन्तुलित व्यवहार गर्ने विदेशीहरूलाई पनि चिडाउने होइन, कसैलाई पनि अप्ठ्यारो पार्ने गरिकन हामीले काम गर्ने कुरा पनि हुन्न। देशभित्र राज्यका चाहिँ सुरक्षा अङ्गहरूलाई कमजोर बनाएर है आफ्नो रोटी सेक्ने राजनीतिक सत्ता र स्वार्थपूर्ति गर्ने दाउपेच गर्न पनि हुन्न। राज संस्था, नेपाली सेना र राज्यका अरू अन्य सुरक्षा अवयवहरू जो छन्, न्यायिक निकायहरू, यी सबैलाई बलियो बनाउने हो भने है एउटा शान्तिपूर्ण सत्याग्रह र शान्तिपूर्ण एउटा विद्रोह जो दुर्गा प्रसाईले भनिराखेका छन् त्यसमा आम नेपालीहरूले सहभागिता हुनुपर्छ र त्यो शान्तिपूर्ण गर्नका निमित्त, शान्तिपूर्ण ढङ्गले परिवर्तन गराउनका निमित्त राज्यका सुरक्षा अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ अब उनीहरूले पनि चाहिँ निष्क्रिय बस्न पाउँदैन, निष्क्रिय बसेर उनीहरूले पार लाग्दैन। उनीहरूले त्यो आन्दोलनमा भौतिक रूपमा उनीहरूको सहभागिता त हुन्न होइन, त्यो हुनुपर्छ भनेर पनि भन्न मिल्दैन, तर त्यो नेतृत्वदायी भूमिकामा जो बसिराखेका छन् राज्यका सुरक्षा अङ्गका प्रमुखहरू, उनीहरूले दुर्गा प्रसाईसँग समन्वय गर्नु। अहिंसात्मक ढङ्गले तपाईँको आन्दोलन हो होइन त, सोध्नु पर्यो। हिंसा भयो भने चाहिँ गाह्रो हुन्छ, हामीले बल प्रयोग गर्छौँ है। हिंसा भएन भने तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्नु पर्यो। त्यो चैत 15 मा पनि त्यो भनेको भए हुँदैन थियो दल है। भदौ 23 र 24 मा पनि त्यही भयो। त्यसो भएर राज्यका सुरक्षा अङ्गले राष्ट्रको सुरक्षा अङ्गको रूपमा जनता र राष्ट्रको रक्षाको दायित्व निर्वाह गर्ने सुरक्षा अङ्गको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो। यो विधि र व्यवस्थाले शान्तिपूर्ण प्रदर्शन गर्नका निमित्त छुट दिन्छ। त्यो संवैधानिक अधिकार हो, त्यो संविधानले गरेको व्यवस्था हो। त्यो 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 कुनै पनि कसैले पनि गरेको आन्दोलनलाई है त्यहाँ भड्काउने, त्यहाँ घुसपैठ गराउने, त्यहाँ लडाइँ गराउने, त्यहाँ गोली चलाउने, लाठा हान्ने होइन। त्यहाँ चाहिँ त्यसलाई शान्तिपूर्ण गराउनका निमित्त प्रयास गर्ने, जनताका मागलाई शासकमा जो बसेको छ त्यसलाई सुनाउनका निमित्त, सुन्नका निमित्त, परिस्थिति निर्माण गर्नका निमित्त उनीहरूले भूमिका खेल्नुपर्छ। उनीहरूले त्यो निम्न स्तरको चिन्तन र चेतना राखेको शासकको निर्देशनका भरमा दुनियाँ दबाउने काम गर्दाखेरि कहिले पनि चाहिँ नेपालका राज्य सुरक्षा अङ्गहरूले बदनामी कमाउनु परेको छ है। उनीहरू कमजोर बन्दै गएका छन्। राजनीति त सकिएन नि त, राजनीति त चलिरह्यो होइन। उनीहरूले मार खानु पर्यो, उनीहरूका ब्यारेक हानिए हिजो होइन, उनीहरूको हतियार लुटिए, राज्यका सुरक्षा अङ्गहरू मारिए, त के कारणले भयो त त्यो? त ती कारणहरू उहाँहरूले खोज्नु पर्यो। जस्तै सेनाले अस्ति एक हिसाबले त्यो व्यवस्था त गइसक्यो हो नि, यो संविधान गइसक्यो हो नि, राष्ट्रपतिलाई सेनाले लुकाएको हो नि, प्रधानमन्त्रीलाई राष्ट्रपतिले लुकाएको हो नि, नेताहरूलाई लुकाएको हो नि, शेरबहादुर देउवा कुटिएको देख्यौँ नि हामीले। को सुरक्षित थियो यहाँ? के सुरक्षित संविधान के हो त्यो संविधान भने? अनि त्यो संविधान जोगाउनका निमित्त यो तथाकथित यो विदेशीका दलालहरूको लोकतन्त्र जोगाउनका निमित्त सेनाले भूमिका खेल्यो नि, जोगाइदियो नि है। त त्यही भूमिका खेलिदेऊ क्या फेरि पनि लोकतन्त्र पनि जोगाइदेऊ र दुर्गाको आन्दोलनमा मद्दत गर। जनताको आन्दोलन हो त्यो, दुर्गाको होइन, नेपाली जनताको आन्दोलन हो। अहिलेसम्म त्यो सहकारी पीडित त्यो एउटा त्यो जेलमा छ नि, त्यहाँबाट निकालेर त्यसलाई नेता बनाउनुपर्छ भन्यो बाबुराम भट्टराई जस्तो फटाले है। त त्यत्रो जनताको त्यो रकम ठगिएको छ, जनता आत्महत्या गर्दैछ। अहिलेसम्म जो सरकार बने, जो प्रधानमन्त्री भए, जो मन्त्री भए, ती फटाहरूले चाहिँ त्यो जनतालाई चाहिँ सुखपूर्वक चाहिँ यो देशभित्र बस्न सक्ने, बाँच्न सक्ने परिस्थिति किन बनाएन? किन खाए यिनीहरूले जनताको त्यो सम्पत्ति लुटेर? उनीहरूले न्याय पाउनुपर्छ कि पर्दैन? त्यो काम गर्नका निमित्त त्यो सेनापतिले पनि त सुन्नुपर्छ होला नि त्यो काम, पुलिसको आइजिपीले पनि सुन्नुपर्छ होला नि त्यो कुरा। उनीहरूले त्यो शासनमा आएको आफूले मान्नु परेको जो शासन गरिरहेछ उनीहरूमाथि, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि, त्यसका दिमागमा पनि त्यो कुरा हालिदिनुपर्छ होला नि। यो समस्या भएको हुनाले जनता उठ्या हो, तपाईँहरूले बुझिदिनु भएन भने त गाह्रो हुन्छ, हामीले त जनतालाई दबाएर मात्रै देश त चल्दैन, हामीले मार्न मिल्दैन भनेर भन्नु पऱ्यो नि त उनीहरूले पनि। त्यति पनि नभन्ने अनि शासक जस्तो आयो अनि त्यो लफङ्गाको आदेशमा चाहिँ गोली चलाउने, मान्छे मार्ने, अनि यहाँ फलानाले आतङ्क मचाउँछ, अर्काले आतङ्क मचाउँछ भनेर आफैले बैठक बसेर हल्ला गरेर पार लाग्छ। त्यस्ता बुद्धिले पार लाग्छ।
अब आन्दोलन हुन्छ भनिरहनु भएको छ तपाईँ, दलहरू तयार छन्, चुनावमा एक किसिमले देश गयो, प्रचार प्रसार भइरहेको छ, निर्वाचन आयोगको तयारी छ भनिन्छ, मतपेटिका अहिले थप छाप्न नपर्ने स्वस्तिक छाप पनि पुरानै बाँकी रहेको अवस्थामा अब निर्वाचनतर्फ गएन र भने देश फागुन 21 गते चुनाव हुँदैन।
चुनाव हुन्न, चुनाव हुनु हुँदैन, हुँदैन चुनाव।
पहिलो कुरा त हुँदै हुँदैन। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ चुनाव गर्न हुन्न। त्यो चुनावमा गर्ने खर्च पनि त्यो विदेशीहरूले दिएको ऋणबाट गर्ने हो है। कसले 600-700 गाडी दिँदैछ अरे, कसले जसले आगो लगाउनु लगायो, त्यही त जसले आगो लगाए लगाउनु लगाए, जसले त्यो भूमिका खेले उसै उनीहरूले नै दिने हो क्या।
भारत र चीनले
त्यो गरिबहरू भनेको यस्तै हुन्छ, गरिबको देश भनेको यस्तै हुन्छ होइन। त्यसो भएको हुनाले यो चुनाव गर्नु भनेको देशलाई अरू द्वन्द्वमा फसाउनका निमित्त भूमिका खेल्नु हो है। यो चुनाव भनेको एक प्रकारले एउटा युद्धकै एउटा अर्को पार्ट हो जस्तो लाग्छ मलाई। बाबुराम र प्रचण्डहरूले यो व्यवस्था काम लाग्दैन भनेर 10 वर्ष लडे, अनि फेरि आएर चुनाव लडे, उनीहरूलाई भोट हालेर ल्याएको त हो नि, पार लाग्यो? पार लागेन। त्यसो भए
अहिले पनि त यो अन्तरिम सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ जेनजीहरूले नयाँ पार्टी खोल्नुहोस् र जेनजीहरूकै नेतृत्वमा चाहिँ नयाँ सरकार बनाउनुहोस्।
कस्तो बुद्धि होला भने नि तिनीहरूको कपाल फुलेको छ, भुँडी यत्रा यत्रा छन्, के खान्छन् तिनीहरूले? त्यो त लादी बढाएको छ, गिदी छैन के। केटाकेटीहरूलाई राजनीतिमा पार्टी खोलेर आइज भन्छ, लाज छैन यी सिल्लीहरूलाई। यिनीहरूको बारेमा मलाई धेरै टिप्पणी गर्न नलगाउनुहोस् न, लाज लाग्छ क्या मलाई। यस्ता पतित मान्छेहरूबाट शासित हुनु परेको छ म जस्ता मान्छेले है। म चाहिँ विवेक प्रयोग गर्छु क्या, होसमा हुन्छु म, बेहोस छैन म, होसमा छु। यिनीहरू बेहोस छन्, शासनमा बस्नेहरू होसमा छैनन्, हामी चाहिँ होसमा छौँ। त्यसो भएर यिनीहरू जस्तो निम्न स्तरको चिन्तन र चेतना बोकेका मान्छेहरू जबसम्म शासन प्रशासनका महत्त्वपूर्ण निकायमा हुन्छन् तबसम्म युद्ध आन्दोलन क्रान्ति कहिले पनि रोकिँदैन, त्यो निरन्तर चलिरहन्छ।
अब नयाँ दलकै कुरा हामीले सुरुवाती चरणमा गऱ्यौँ न, कुलमान घिसिङले नयाँ दल खोल्ने, त्यसलाई बालेनको समर्थन रहने कुरा आयो होइन। अरू अब यो सुदन गुरुङ अरू अरू जो जो आइरहेका छन् अहिले जेनजीको नाममा, उनीहरूले पनि नयाँ दल खोल्ने, अर्को मिराज ढुङ्गानाले त खोलिसके अरे। अब सँगसँगै अब एकातर्फ चाहिँ नयाँ दल खोल्ने क्रम बढ्दो क्रममा छ, अर्कोतर्फ चाहिँ यो पुराना राजनीतिक दलहरूभित्र पनि एक किसिमको विवाद छ नि सबै जसो राजनीतिक दलमा, यो यसको सङ्केत के हो?
होइन, यिनीहरू त्यही भने नि यो दलीय व्यवस्था काम लाग्दैन भन्ने कुरा साबित भयो। राजा महेन्द्रले 17 सालमा त्यसै गरेको होइन, कु भन्छन् नि यिनीहरूले। अब चोरहरूलाई, तपाईँको चोरहरूलाई झगडा गर्दै यिनीहरूलाई चाहिँ लडाउँदै मुलुक सिद्ध्याउने कि दुनियाँमा अशान्ति कायम गर्ने, युद्ध लडाइँ गर्ने कि युद्ध क्रान्ति तथाकथित चाहिँ ठगहरूका लडाइँहरूलाई रोकेर मुलुकलाई उत्थानको बाटोमा लैजाने, जनतालाई शान्तिपूर्ण जीवन बाँच्नका निमित्त परिस्थिति बनाउने, त्यो जिम्मेवार राज्यको कर्तव्यभित्र पर्ने कुरा हो कि यो मैले भनिराखेको कुरा चाहिँ है। शासनमा प्रशासनमा बस्नेहरूको दिमागले काम गर्छ भने यो विधि र व्यवस्था रहेसम्म देशमा शान्ति हुँदैन भन्ने कुरा साबित भइसक्यो त। त्यहाँ नयाँ ल्याउनुहोस् पुराना ल्याउनुहोस्, केही पनि पार लाग्दैन। त्यत्रो जनताको कत्लेआम भयो, युवाहरू मारिएका छन्, त्यहाँ 1000-1500 घाइतेहरू अहिले पनि अस्पतालमा छन्। बैशाखी टेकेर सुशीला कार्कीले चाहिँ घाइतेहरूलाई बोलाएर जसले चाहिँ यो स्थिति निर्माण गरे ती फटाहा नेताहरूलाई बोलाएर वार्ता गरायो बालुवाटारमा, अनि तिनीहरूको दिमाग ठिक छन् भनेर मैले कसरी पत्याउने भन्नुहोस् त। त्यसो भए केही पनि हुँदैन। यो चुनाव भन्ने कुरा चाहिँ यो अरू चाहिँ मुलुकलाई द्वन्द्वमा, आर्थिक एउटा अराजकता र अव्यवस्थामा फसाउने माध्यम मात्र हो, चुनावले समाधान हुन्न। पहिला त बसेर छलफल गरौँ है, छलफल गरौँ न, के कारणले यो समस्या आयो, यसको समाधान के हो, बसौँ न पहिला। त्यो हैसियत राख्छन् यिनीहरूले, बसौँ न त्यसरी। ल हामी आम 20औं 30औं वर्षदेखि एउटा धर्म सङ्कटको जीवन बाँच्नका निमित्त अभिशप्त बनाउँछ, बाध्य बनाउँछ, शोषण गर्छ, दमन गर्छ, हत्या गर्छ। त्यस्ता पातकीहरूलाई शासनमा राखेर चाहिँ राज्यका सुरक्षा अङ्गहरूको चाहिँ स्थिति बलियो हुन्छ, उनीहरूको जनताका बिचमा उनीहरूको चाहिँ मान इज्जत बढ्छ, मान्छ उनीहरूले जनताले। भोलि स्थिति बिग्रियो भने के हुन्छ? भयावह हुन्छ। मधेस बिग्रिन्छ, उता लिम्बुवानतिर बिग्रिन्छ, उता पश्चिमतिर बिग्रिन्छ, थारुवान भन्छ त्यहाँ बिग्रिन्छ। अनि कहाँ कहाँ सम्हाल्छस्? तिम्रा बुद्धिले कहाँ चाहिँ सम्हाल्छौ? त्यसो भएर पहिला अन्याय गर्न दिनु हुँदैन है। अन्याय गर्न शासक अन्याय गर्ने, अन्याय गर्ने शासक छ, भ्रष्टाचार गर्ने शासक छ, पक्षपात गर्ने शासक छ। त्यसले दलीय व्यवस्थाको नाममा दल बलियो बनाउने, देश कमजोर बनाउने रणनीति त्यस्ता खालका गतिविधि गर्छ भने त भन्नु पर्यो नि त। त्यो न्यायाधीशले भन्नु पर्यो, त्यो सेनापतिले भन्नु पर्यो, त्यो पुलिसको आइजिपीले भन्नु पर्यो, कसले गर्यो त्यो काम? त्यही नगरे हुनाले यो स्थिति आएको हो। त्यसो भए योभन्दा अगाडि जाने हो भने विवेक प्रयोग गरौँ सबैले, अन्यथा चाहिँ दुर्भाग्य हुन्छ।
राष्ट्रको अस्तित्व बचाउने हो भने चाहिँ
विवेक प्रयोग गर्नु पर्यो।